सम्पूर्ण श्रद्धालु शक्ति सनातनी शरणागत ज्ञान परिवार हजुरहरूको समक्षमा फेरि पनि म कम्ती समयलाई लिएर परमात्माको अमृतमय वाणीहरू भन्न गइरहेछु। र यो संसारमा सबभन्दाखेरि तेजले उड्ने कुरा के रहेछ भन्दाखेरि, वायुभन्दा पनि अझ तेजले उड्ने कुरा के रहेछ भन्दाखेरि हाम्रो मन। र यस मनलाई चाहिँ हामीले एकछिन स्थिर गरेर यो मनरूपी राजहंसलाई सायदै समय धेरै लिन नसके पनि छोटो समयमा केही कुराहरू म एउटा हजुरहरूलाई है राख्छु। त्यो सानो शब्दहरूलाई यति मजाले अर्थ लगाएर हजुरहरूले आफ्नो बुझाइमा धेरै बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ होइन। र अब यो जुन चाहिँ संसारमा सत्य कुराको बयान गर्नु पर्दाखेरि अब सत्य भन्ने कुराको चाहिँ कसैले पनि परिभाषालाई सुहाउँदो प्रकारले यस्तै हो भनेर चाहिँ बताउन अहिलेसम्म सकेको छैन। सरस्वती स्वयं पनि असमर्थ हुनुहुन्छ, जो वेदशास्त्रहरू लेख्नुहुन्छ उहाँहरू पनि असमर्थ हुनुहुन्छ। लेख्दा लेख्दै लेख्दा लेख्दै युग सकियो, त्यतिकै अधुरो भयो त्यस कुराहरूलाई। त्यसकारण सत्यको बयान सुनाएर र भनेर सुनेर त कहिले सक्छ र? सायद हामीले समुद्रमा आगो लागेको लर्काउन सक्छौँ होला, सम्भव छ होला प्राण बिना प्राणीहरू बोल्न सक्ने, पख्रो बिना पन्छीहरू उड्न सक्ने, तर असम्भव हुन सक्छ। यति युग परिवर्तन भए पनि सत्यको बयान कहिले गरेर हामीले सक्दैन। त्यसकारण संसारमा सबभन्दाखेरि सजिलो तरिका चाहिँ के होला कि छिटो परमात्मालाई पनि भेट्ने, शरीरलाई पनि कष्ट नहुने, कर्म क्षेत्रमा पनि बाधा नपुग्ने, त्यो विषयको गहन चिन्तनपट्टि हामी लागौँ। र हजुरहरूले एउटा कुरालाई धैर्य धारण गरेर ध्यान लगाएर सुन्ने। जब धृतराष्ट्रको आँखामा पट्टी बाँधिएको थियो, मतलब आँखा देख्दैन थियो, उहाँको अर्धाङ्गिनी गान्धारी माताले आफ्नो स्वामीको आँखा नदेखेको कारणले आजीवन पट्टी बाँधिनु भएको थियो संसारलाई नहेरेर। एक दिन धृतराष्ट्रले के हुँदैछ यो लोकमा, के भइरहेको छ कुरुक्षेत्रको मैदानमा भन्ने विषयलाई लिएर अनि उहाँले प्रश्न गर्नुहुन्छ। कसलाई प्रश्न गर्नुहुन्छ भने विदुरलाई उहाँले प्रश्न गर्नुहुन्छ, तत्पश्चात अन्य सञ्जयलाई प्रश्न गर्नुहुन्छ र गुरुआचार्यलाई पनि प्रश्न गर्नुहुन्छ। त्यति बेला उहाँहरूले सम्पूर्ण कुराको विषय विवरण बताउनुहुन्छ र विवरण बताइसकेपछि बादमा धृतराष्ट्रबाट एउटा चाखलाग्दो प्रश्न उठ्छ उहाँहरूप्रति। के भनेर प्रश्न गर्नुभयो भने, महाराज के हजुरहरूलाई हे सन्तजन हो, हे ऋषिगण हो, र हजुरहरूलाई यो संसारमा जन्म भएर आएपछि संसारको अनुभव चाहिँ कस्तो लाग्यो? यो संसारलाई चाहिँ कसरी संसार के हो र सृष्टि के हो, सृष्टि आदिमा कसरी हामी कहाँ थियौँ र सृष्टिको अन्तमा हामी कहाँ हुन्छौँ, प्रलय पश्चात भड्केको आत्मा कहाँ जान्छ, यस विषयहरूलाई खोज्दै खोज्दै अनि आफ्नो अनुभवमा बताउनु पर्ने कुरो विषयलाई लिएर चाहिँ विदुर अनि द्रोणाचार्य सञ्जयलाई प्रश्न गर्नुहुन्छ कि तपाईँहरूलाई यो संसारमा जन्म भएर आउनु भएर अहिलेसम्म बटुलिएको अनुभवहरू मलाई बताउनुहुन्छ कि भनेर धृतराष्ट्रबाट त्यो आदेश हुँदाखेरि त्यति बेला विदुरजीले पहिला आफ्नो अनुभवहरू बताउन जानुहुँदैछ है। हजुरहरूले एकदम गहिरो प्रकारले बुझ्नु होला होइन। निन्द्रा, भोक, आलस्य भन्ने कुरा त सायदै यो त अब एउटा भोग विलासको क्याटेगोरीमा पर्न पुग्छ। यो एउटा यस्तो खालको हातकडी हो कि यसले हामी यो हातकडीबाट कहिले पनि छुटकारा पाउन सक्दैन। छुटकारा पाउने कुनै पनि संसारमा त्यो खालको शक्ति नै छैन जसमा कि बन्धनको छुटकाराबाट, बन्धनको हातकडीबाट हामी सजिलोसँगले छुट्टियोस्। संसारमा कुनै एउटा शक्तिले त्यस संसार रूपी कर्मको बन्धनबाट हामी दामी प्रकारले धृतराष्ट्रलाई संसारको आफ्नो अनुभवहरू, आफूले देखे जति अनुभवहरू बताउन जानुभयो। के देख्यो भनेदेखि महाराज मैले संसारमा केही पनि देखिनँ, एउटा अचम्म लाग्दो कुरा त अरू अचम्म लाग्दो कुरा त मैले केही पनि देखिनँ, एउटा अचम्मै अचम्म लाग्दो कुरा देखेँ। त्यो अचम्म लाग्दो वस्तु चाहिँ के देखेँ मैले भन्दाखेरि चाहिँ एउटा माउते रहेछ, त्यो माउतेकोमा बडे बडे हात्तीहरू रहेछ। त्यो हात्तीले पशु हो हात्ती र पनि आफ्नो मालिकप्रति यति बेसी श्रद्धा र उनले समर्पण गरेको देख्दाखेरि भन्दाखेरि अनि अचम्म लाग्दो कुराहरू त त्यस्तै हो, तर एउटा कुरा चाहिँ अचम्म लाग्दो दृश्य देखेँ भन्ने हिसाबबाट माउते र हात्तीको कथा भन्न लाग्नुभयो विदुरजीले राष्ट्रलाई। त त्यस माउतेको हात्ती नचाउनेलाई माउते नै भन्छ होइन, को कुटीमा अथवा घरमा गृहमा चाहिँ म दिनौँ जस्तो जान्थेँ, किनभनेदेखि त्यो पशु भएर पनि त्यो पशुले आफ्नो मालिकप्रति देखाएको आचरण देख्दाखेरि चाहिँ म त्यहाँ दिनौँ जान्थेँ। तर एक दिन मैले त्यहाँ एउटा अचम्म लाग्दो दृश्य देखेँ। त्यो अचम्म लाग्दो दृश्य के देखेँ भनेदेखि त्यस माउतेले चाहिँ हात्तीलाई यति साह्रो मदिरा खुवाएछ, यति साह्रो मदिरा पियाएछ, जसमा कि त्यो हात्तीले आफ्नो दायित्वलाई बिर्सेर अरू अरू मदिरा पान गरेपछि अरू त के बदमास काम गर्यो गर्यो, तर खुदै आफ्नो मालिकलाई पनि यति नराम्रो प्रकारले खेदिरहेको थियो, खेदिरहेको थियो। र त्यो हात्ती र माउतेको भगाइ र खेदाइको पछि पछि म लागेँ। त कहाँ गयो त्यो हात्तीबाट बच्नको लागि माउते भन्दाखेरि चाहिँ एउटा घनघोर जङ्गलमा गयो। घनघोर जङ्गलमा हात्ती पनि त्यहीँ पुग्यो। तत्पश्चात अझ भागेर माउते अघि अघि गयो, अघि अघि गयो। जाँदाखेरि एउटा समुद्र भेट्छ। त्यो समुद्रमा को एउटा छेउमा एउटा वृक्ष भेट्छ। त्यो वृक्षको टुप्पामा गएर बस्नु सिवाय अरू कुनै पनि विकल्प हात्तीले पाएन, या माउतेले पाएन। तत्पश्चात माउते त्यहाँ पुग्छ। पुगिसकेपछि धपडी कुदाई भगाइको धपडीले कष्टसँगले त्यहाँ पुग्यो। पुगिसकेपछि पछाडिबाट हात्तीले खेदिरहेको छ। पोखरीमा आश्रय लिनका लागि गइरहेको थियो। त्यो पोखरीको सिधै छेउमा पुग्दाखेरि गोहीले यत्रो ठुलो मुख बाई उनको प्रतीक्षा गरिरहेको छ। उनको प्रतीक्षा गरिरहेको छ कि तिमी कहिले मेरो सामु आउँछ र म तिमीलाई आहार गरौँ भनेर चाहिँ त्यो माउतेलाई आहार गर्नका लागि गोहीले मुख फटाएर बसिरहेछ। त्यति बेला त्यो गोहीबाट पनि बाँच्नको लागि एउटा त्यो रुखमा एउटा के थियो, लहरा थियो। त्यो लहरालाई माउतेले समाउनु पुग्छ र हात्तीबाट पनि गोहीबाट पनि बाँच्नको लागि त्यो लहरा मार्फत पल्लोपट्टि जान, पल्लो किनारमा जानको लागि त्यो लहरा समाउँछ। के भयो त्यहाँनिर भन्दा त्यो लहरा पनि यसो उभो हेर्दाखेरि चाहिँ दुईटा मुसाले त्यो लहरा पनि काटिरहेको छ र काटिरहेको छ, मुनि गोहीले मुख बाइरहेको छ, यतातिर हात्तीले खेदिरहेको छ। र त्यस्तो परिस्थितिमा फेरि उसले वृक्षको हाँगामा फेरि दृष्टि लगाउँछ। लगाउँदाखेरि त्यो वृक्षको एउटा हाँगामा मौरीले त्यहाँ के गरेको छ, गुण लगाएको रहेछ। त्यो गुणमा चाहिँ यति बेसी चाकाहरू थियो। त्यो अवस्थामा चाहिँ त्यो माउतेले के गर्यो भन्दाखेरि चाहिँ त्यो मौरीको महलाई चाख्नको लागि उकालो जाने प्रयास गर्दैछ, तर मौरीको मह चाख्न सकेको छैन। तर उसले चाहना चाहिँ गर्दैछ। त्यति बेला धृतराष्ट्रले के भन्नुभयो भने को अभागी होला त्यस्तो परिस्थितिमा पनि मौरीको मह चाख्ने? तर यति दामी जवाब दिनुभयो विदुरले, त्यो अभागी त कोही होइन महाराज, तपाईँ नै हो, म नै हुँ, हजुरहरू नै रहेछ। त्यस कारण गर्दा चाहिँ के हो त यो शब्दको अब मतलब अर्थ चाहिँ के हो भन्दाखेरि त्यो हात्ती को हो, त्यो माउते को हो, त्यो तल मुख बाएर बस्ने गोही चाहिँ को रहेछ, त्यो डोरी के हो र त्यो दुईटा मुसा चाहिँ को हो, यसको विषयमा हामीले जानकारी अहिले गरौँ है। हजुरहरूलाई बोरिङ भइरहेको छ भने अथवा आलस लागिरहेछ भने एउटा सङ्कीर्तन गरौँ मसित र मलाई साथ पनि दिनुहोस्। हरिओम। जन्मेपछि एक दिन आउँछ काल लिने बेलामा, जन्मेपछि एक दिन आउँछ काल लिने बेलामा, शक्ति चिन्तन गरौँ सबैले, जान पाइन्छ परमधाममा। शक्ति चिन्तन गरौँ सबैले, जान पाइन्छ परमधाममा। एउटै जीवनका फुल हौँ हामी, फुल्यौँ एउटै फागुमा, चाहिँ र त्यो माउते रहेछ तपाई हामी रहेछ त्यो माउते चाहिँ। त्यो हात्ती को रहेछ? त्यो हात्ती चाहिँ मन रहेछ। जो हात्तीले पिएको मदिरा रहेछ, त्यो मदिरा के रहेछ? माया। यति बेसी के अरे मायाको मदिरा पिएछौँ हामीले, जसमा कि अब त एक दिन हामी मर्नुपर्छ भन्ने विषयवस्तुलाई पनि हामीले भुल्यौँ। यो तन न पहिला थियो न पछि गएर रहन्छ। त्यही विषयवस्तुलाई लिएर चाहिँ विदुर माउते को रहेछ? माउते तपाईँ हामी नै रहेछ। अनि माउतेले जो रहेछ हात्ती, हात्ती को रहेछ? मन। तत्पश्चात हात्तीले पिएको मदिराको नाम के रहेछ? माया रहेछ। र त्यो जुन चाहिँ डोरी थियो, त्यो डोरी के हो? त्यो डोरी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ हाम्रो आयु। र त्यो माथि मुसाले किटी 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 मुसाले काटिरहेको थियो त्यो आयुको डोरी। जो त्यो मान्छेले माउतेले डोरी समातेको छ, त्यो डोरी चाहिँ एउटा सेतो एउटा कालो मुसाले काटिरहेको थियो। त्यो सेतो कालो र सेतो मुसा को भन्दाखेरि चाहिँ त्यो दिन र रात नाम गरेको मुसाहरू हो, जसले हाम्रो आयु डोरी किटी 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 काटिरहेछ काटिरहेछ। हिजोको दिन आज फर्केर आउँछ? आउँदैन। आजको जुन माहौलले भोलि बनाउन सक्छ? सक्दैन। त्यसकारण चाहिँ जुन चाहिँ त्यो मौरीको मह छ, त्यो मौरीको मह चाहिँ के हो त? अब हजुरहरूले बुझ्नु पर्यो, त्यो मौरीको मह चाहिँ को रहेछ भन्दाखेरि चाहिँ मन नदुखाउनु होला है। मौरीको मह चाहिँ अलिक त्यस्तै प्रकारको जो चरित्रहीन अब हामी हुन्छौँ नि कतिजना अब नारी आमा दिदीबहिनीहरू, जसको चाहिँ अब चरित्रमा अलिकति खोटो छ, उहाँहरू चाहिँ त्यो मौरीको मह हो। किन कसरी भन्दाखेरि चाहिँ घरमा टेन्सन छ, एकदम पिर छ, छोराछोरीले पनि सही प्रकारले पढिरहेको छैन, घरको श्रीमतीबाट पनि साह्रो आफूलाई सम्मान इज्जत पाइएको छैन, गाउँ इज्जत ठाउँबाट पनि आफूले भने जस्तो एउटा प्रिय मित्र भेट्न सकेको छैन, आफूलाई दुःख छ, पिर छ, संसारको मानिसबाट गाउँबाट आफूले बहिष्कृत तिरस्कृत भइरहेको छ, परिस्थिति त्यस्तै नराम्रो छ, अब आफू खराबी भएर हो वा अन्य खराबी भएर हो, सायद त्यस्तो खालको संसारमा जन्मिन चाहिँ अभिशाप जस्तो चाहिँ आफूलाई भइरहेको परिस्थितिमा आफू एकान्त जग्गामा काहीँ वृक्षको फेदमा काहीँ अब यस्तो धर्मशालातिर बसिरहेको बखतमा कोही मान्छेहरू आफूसित बात मार्न, कोही वृद्धहरू कोही जवान आफूसम्म उमेर मिल्नेहरू आएर बात माऱ्यो भने त्यति साह्रो हामी उनीहरूलाई समय दिएर प्रोत्साहन दिँदैनौँ। तर जस्तै पनि पीर र संसारको दुःखरूपी आगोले डढेको किन नहोस्, त्यो अवस्थामा एउटा सुन्दरी युवती आएर हजुरलाई के भइरहेछ, के भएको हो मलाई भन्दा हुँदैन भन्यो भनेदेखि त्यो पिरले डरेको मान्छे पनि हो र भनेर फटक्कै फर्केर त्यो उपट्टि आफ्नो घरको सब कुरालाई बिर्सेर मेरो घरमा त कस्तो टेन्सन छ भन्ने कुरालाई बिर्सेर चाहिँ त्यतापट्टि जान्छ भने त्यो दृश्यलाई चाहिँ यतापट्टि विदुरजीले के देख्यो, मौरीको चाकालाई चाहिँ को अभागी हो त्यस्तो परिस्थितिमा पनि मह चाख्न खोज्ने भन्दाखेरि चाहिँ हामी नै रहेछौँ त्यो मौरी चाहिँ, त्यो मौरी मह चाख्नु खोज्ने चाहिँ। त्यस।